गयो माया लगन छोपेर, लगन छोपेर, यो मुटुमा तिखो बाण रोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। पिरतीले सताएर रुम्की हाँसु भैछ, पिरतीले सताएर रुम्की हाँसु भैछ, ए सबले भन्छ नि हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
परिवारले चाहिँ मुखले त अब भनिरहेको हुन्छन् गर्नेसम्म होइन। अब चाहिँ घरको अलिकति चाहिँ अब समस्या हुँदाखेरि चाहिँ अलिकति अगाडि बढ्न नसकेको हो होइन। अब हुन त गर्नु, अब चाहिँ गर्ने ठाउँमा चाहिँ गर्नु, आफ्नो चाहिँ कार्य चाहिँ नछोड्नु भन्ने चाहिँ भन्नु चाहिँ भन्छन्।
सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा हामी उपस्थित भइसकेका छौँ र ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। आज हामी छौँ टिकापुर पार्कमा। ओके, टिकापुर पार्क एकदमै नमुना पार्क, सुदूरपश्चिमको चर्चित पार्क, नेपालकै चर्चित पार्क हो, ठुलो पनि छ। सो यो ठुलो पार्कमा आज चाहिँ भविष्यको ठुलो एउटा गायक बन्ने सोचाइमा हुनुहुन्छ एकजना। उहाँलाई चाहिँ निमन्त्रणा हामीले चाहिँ गरेको छौँ भिडियोमा। सो उहाँलाई आमन्त्रण गर्छु म, आउनुहोस्। उहाँको नाम चाहिँ के हो उहाँ आफै भन्नुहुन्छ। यता आउनुहोस् न यता। ओके, तपाईँको नाम चाहिँ के?
हरिओम ऐडी मेरो नाम।
हरिओम। हरिओम अएडी।
ऐडी।
यो अलग अलग अएडी हो कि एउटै?
एउटै अएडी जोडिएको।
हरिओमजीको घर चाहिँ कता?
मेरो घर चाहिँ पुर्खेली घर भनेको चाहिँ अछाम हो, रामरोशन गाउँपालिका वडा नम्बर 7 र हालको बसाइ भनेको टिकापुर।
टिकापुर। ओके, हामी टिकापुर पार्कमै छौँ साथीहरू। सो टिकापुरको एकजना भाइ जो मिठो गीत गाउनुहुन्छ, आज उहाँको प्रतिभा हामी सुन्दैछौँ, हेर्दैछौँ। गीत हामी चाहिँ सम्पूर्ण तपाईँहरूलाई सुनाउँदैछौँ। गीत यो उहाँको आवाज मन पर्यो भने अत्याधिक मात्रामा भिडियोलाई सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। पहिलो गीत ल सुरु गरिहालौँ।
पहिलो गीत चाहिँ देशभक्ति गीतबाट सुरु गर्न चाहन्छु।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
ओके, पहिलो गीत देशभक्ति गीतबाट उहाँले सुरुवात गर्नुभएको छ। अब बोर नहुनुहोस्, माया प्रीतिको गीत पनि आउँछ, बिस्तारै आउँछ। म बिस्तारै धेरै कुराहरू खोतल्छु। के गर्नुहुन्छ तपाईँ चाहिँ टिकापुरमा?
टिकापुरमा मैले पढिरहेको छु, ब्याचलर सेकेन्ड इयरमा।
सेकेन्ड इयर, कुन कलेज?
म टिएमसी बहुमुखी क्याम्पस।
टिएमसीमा पढ्नुहुन्छ। ओके, पढाइ कस्तो छ? गीत सङ्गीतमा लागेको मान्छेको फेरि पढाइ चाहिँ अलिकति नराम्रो हुन्छ भन्ने सुनिन्छ नि त।
राम्रो चलिरहेको छ। होइन, ठिकै छ, पढाइ पनि अलि म्यानेज, अब टाइमको म्यानेज गरिरहेको छु, ठिकै छ अहिलेसम्म।
ओके, पढाइ पनि ठिक छ, आवाज पनि ठिक छ। अनि जस मलाई चाहिँ एकदमै आवाज एकदमै तपाईँको राम्रो लागेको छ। अरू साथीहरूबाट कस्तो पाउनुहुन्छ कमेन्ट, फिडब्याक?
साथीहरूले पनि भन्छन् अब गर्दै गर, अब गीत राम्रो छ, पछि चाहिँ राम्रो हुन्छ, अझै स्वरमा निखारता आओस् भन्दै हुन्छन्, ठिकै लाग्छ।
जस चाहिँ धेरै जसो सिङ्गरहरूलाई चाहिँ एउटै किसिमको प्याटर्न मनपर्छ होइन? तपाईँलाई चाहिँ मनपर्ने प्याटर्न कस्तो? पप, रिमिक्स, लोकगीत, लोकगीत नै जस्तो लाग्यो मलाई चाहिँ।
मैले चाहिँ लोकगीतहरू, दोहोरीहरू, अब त्यो भयो। अब एउटा चाहिँ अब देउडा भनेको चाहिँ आफ्नै अब संस्कृति, अब त्यो त चाहिँ आफसे आफ आइहाल्छ।
ओके, लोकगीत र देउडा, त्यसमा पनि अलिकति माया प्रीतिको कि अलिकति कस्तो कस्तो?
त्यो चाहिँ डान्स गर्ने टाइपको पनि हुन्छ।
ल, अब माया प्रीतिको एउटा गीत सुनौँ है, सुनाउनुहोस् सम्पूर्ण हाम्रो चाहिँ हेलो टिकापुर हेरेर बस्नुभएको साथीहरूलाई। र अलिकति चाहिँ नर्भस अलिकति भइरहेको जस्तो लागिरहेको छ, सो नर्भस नहुनुहोस्, दह्रो एकदमै चाहिँ मजाले गाउनुहोस्।
मलाई चाहिँ पहिलोचोटि इन्टरभ्यू हुँदाखेरि अलिकति डर लागेको हो, तर खासै त्यति गाह्रो त भएको छैन। म चाहिँ त्यही एउटा चाहिँ प्रेम सम्बन्धी गीत गाउँछु है।
गयो माया लगन छोपेर, लगन छोपेर, यो मुटुमा तिखो बाण रोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। लगन छोपेर यो मुटुमा तिखो बाण रोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
ओके, रमाइलो, आज रमाइलो हुन्छ। यो अलिकति वियोगको गीत भयो, अलिकति रमाइलो गीत पनि गाउन लाउँछु अब चाहिँ। सो मन पऱ्यो भने अत्याधिक मात्रामा सेयर गर्नुहोस्, फेरि पनि मैले भने। र अब अलिकति रमाइलो डान्सिङ नम्बर, यो म एउटा गीतको फरमाइस गरौँ, आउँछ भने गाउनु होला, आउँदैन भने नगाउनु होला है। पानको पत्ता, रामजी खाँडको नयाँ गीत।
त्यो चाहिँ अलि चाहिँ सुन्नु त सुनेको छु, तर पुरै चाहिँ आउँदैन, तर चाहिँ हल्का हल्का त आउँछ, पुरै आउँदैन।
ओके, हल्का हल्का सुनाउनुहोस् त,
धागो बेरे डल्लो हुन्छ उनेदेखि जाली।
तर प्लिज खुलेर गाइदिनुहोस् है, मजा आइरहेको छैन। तपाईँमा पोटेन्सियल छ, तपाईँभित्र त्यो आवाज छ, तर तपाईँ लुकाइराख्नु भएको छ आवाजलाई। आवाज नलुकाउनुहोस्, खुलेर गाइदिनुहोस् प्लिज।
अन्त यो चाहिँ गीत चाहिँ मैले अलिकति सुनेको छु।
ल ठिक छ, अब अर्को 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 पानको पत्ता नसुनौँ, अर्को सुनौँ, तपाईँलाई मनपर्ने तर डान्सिङ नम्बर।
म चाहिँ लालुमै भन्ने गाइदिन्छु।
पिरतीले सताएर रुम्की हाँसु भैछ, पिरतीले सताएर रुम्की हाँसु भैछ, ए सबले भन्छ नि हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
ओके, को लालुमाई हो भनिदिनुहोस् त।
हजुर,
को लालुमाई, कसको लागि गीत गाउनुभयो?
त्यस्तो केही पनि होइन, गीत मात्र हो।
साँच्चै हो?
हजुर, गीत मात्र हो।
कता कता तपाईँको आँखाभित्र त म चित्र चाहिँ अर्कैको देख्छु त।
होइन होइन, त्यस्तो छैन, अब अहिलेसम्म सोचेको पनि छैन।
कति वर्षको हुनुभयो साँच्चै?
साँच्चै म चाहिँ 23 वर्षको।
23। घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ बुवा मम्मी अनि दुईवटा दाई, दुईवटा चाहिँ भाउजू। अरू चाहिँ
के भन्नुहुन्छ त घरमा चाहिँ बुवा आमा दाजुभाइहरूले होइन, परिवारबाट चाहिँ के भनिराख्नु भएको छ? तपाईँ गीत गाउनुहुन्छ भन्ने त थाहा छ होइन, होइन के भन्नुहुन्छ त?
परिवारले चाहिँ मुखले त अब भनिरहेको हुन्छन् गरौँ गर्नेसम्म होइन। अब चाहिँ घरको अलिकति चाहिँ अब समस्या हुँदाखेरि चाहिँ अलिकति अगाडि बढ्न नसकेको हो होइन। अब हुन त गर्नु, अब चाहिँ गर्ने ठाउँमा चाहिँ गर्नु, आफ्नो चाहिँ कार्य चाहिँ नछोड्नु भन्ने चाहिँ भन्नु चाहिँ भन्छन्।
कसरी अगाडि बढ्ने त्यस्तो केही तपाईँमा कुनै प्लान केही छ? आफ्नो म्युजिक करियरलाई कसरी अगाडि बढाउने?
त्यस्तो मैले अहिले के पनि सोचिरहेको छैन। अब चाहिँ सबैभन्दा पनि जुनसुकै क्षेत्रमा अगाडि बढ्नलाई पनि सबभन्दा ठुलो चाहिँ बाटो भनेको चाहिँ आर्थिक नै हुन्छ है। त्यसले गर्दाखेरि पनि अलिकति मैले अहिलेसम्म के सोचिरहेको छैन।
ओके, तपाईँलाई मनपर्ने गायक चाहिँ?
गायक चाहिँ कुन विधाबाट?
लोकदोहोरी।
लोकदोहोरीमा भनेपछि अग्रज कलाकारहरू चाहिँ दुई चारजना हुनुहुन्छ। अग्रज कलाकारहरू दुई चारजनाको नाम लिँदा हुन्छ।
भन्नुहोस्।
पुरानो गायकहरू भनेको चाहिँ अब चाहिँ रामजी खाँड पनि हो, अनि खुमन अधिकारी, पशुपति दाई, अनि चाहिँ अहिलेको चल्दा बल्दा प्रकाश सपुत दाई।
ओके, प्रकाश सपुतको कुनै गीत सुनाउन चाहनुहुन्छ भने सुनाउँदा हुन्छ।
प्रकाश सपुतको चाहिँ बोल माया गाइदिन्छु।
ओके, बोल माया सुनाऊ।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उत्तर परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
Okay, गजब लाग्यो मलाई चाहिँ अहिले चाहिँ। तपाईँलाई यो सेन्टिमेन्टल र अलिक रमाइलोमा चाहिँ बढी सेन्टिमेन्टलै मनपर्छ जस्तो लाग्यो।
सेन्टिमेन्टल चाहिँ अलिकति गाउन सहज हुन्छ। हजुर,
जर्ना तपाईँको चाहिँ त्यो हो है? सेन्टिमेन्टल नै रोज्नुमा त्यस्तो के कारण छ र?
त्यस्तो कारण चाहिँ के होइन, अब चाहिँ प्रायः चाहिँ त्यसमा चाहिँ भनेपछि अब दुःखहरू कथाहरू समेटेको हुन्छ, त्यसैले चाहिँ सेन्टिमेन्टल चाहिँ मनपर्छ।
अब के त प्लान तपाईँले के गरिराख्नु भएको छ? जस्तो कि म्युजिक क्लास जोइन गर्ने त्यस्तो केही प्लान छ कि अझ पढाइलाई नियन्त्रण दिने प्लान छ?
अहिले चाहिँ त्यस्तो म्युजिकतिर त छैन प्लान, अब अहिले चाहिँ पढाइ नै छ। अब म्युजिकतिर चाहिँ हेरौँ बिस्तारै के हुन्छ भोलि।
ओके, हामी अन्तिम अन्तिममा छौँ। अब चाहिँ उहाँलाई उहाँको साङ्गीतिक करियरको लागि हार्दिक शुभकामना हामी चाहिँ व्यक्त गर्न चाहन्छौँ, राम्रो होस्। र अहिले चाहिँ हाम्रो चाहिँ च्यानल हेरेर बसिराख्नु भएको साथीहरूलाई प्लस हामीलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सर्वप्रथम जति पनि हेलो टिकापुर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नयाँ प्रतिभा भएका प्रतियोगीहरूलाई चाहिँ माया गरिदिनु होला। फेरि मेरो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्छ, हेलो टिकापुर च्यानलबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँको मायाले नै गर्दा हामी नयाँ प्रतियोगीहरू चाहिँ अगाडि बढ्ने हो। माया गरिदिनु होला, तपाईँको मलाई एकदमै मायाको खाँचो छ। Thank you, यति नै भन्न चाहन्छु।
ओके, आजलाई यो भिडियो यति नै। क्यामेरामा सहयोग गर्ने हाम्रो चाहिँ गोविन्द सर अनि हाम्रो भीम सर अनि हाम्रो नवीन सर, तिनैजना पुरा क्यामराम्यान हुनुहुन्छ पुरा, तर एङ्गल चाहिँ एउटै छ, खै के हो के हो। उहाँहरू सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै चाहिँ तपाईँलाई विशेष धन्यवाद है। र आगामी चाहिँ तपाईँको साङ्गीतिक यात्रा एकदमै राम्रो होस्, सफल होस्, सुखी होस् र चाँडै नयाँ चाहिँ गीत बजारमा ल्याएको हेर्न पाऊँ, त्यसको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ओके, आजलाई यो भिडियो यति नै। अर्को भिडियोमा भेट्नेछौँ अर्को नयाँ प्रतिभाको साथमा या अन्य कुनै भिडियोमा हाम्रो भेटघाट हुनेछ। आजलाई म अङ्कित बिदा हुन्छु। नमस्कार।